जय श्रीराम। यहाँहरूलाई हार्दिक स्वागत छ मेरो आजको नयाँ भिडियोमा। हामी विगत केही दिनदेखि फलदीपिका नामक ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आइरहेका छौँ। हामीले योभन्दा अगाडि राशिहरूको बारेमा चर्चा गऱ्यौँ, भावको बारेमा चर्चा गऱ्यौँ। त्यो गर्दै गर्दै हामी ग्रहको बारेमा चर्चा गर्ने क्रममा हिजो चाहिँ ग्रहहरूको शत्रु मित्र सम, यसलाई चाहिँ नैसर्गिक मैत्री चक्र भनेर भन्छ। हामीले चाहिँ हिजो सातवटै ग्रहको नैसर्गिक मैत्री चक्र हामीले हिजो पढेका थियौँ भने हामी चाहिँ आज तत्कालिक मैत्री अनि त्यहीबाट बन्ने पञ्चधामैत्री पनि हामी यस भिडियोमा आज चर्चा गर्नेछौँ। अब यहाँ चाहिँ हामीलाई तत्कालिक मैत्री कस्तो हुन्छ भन्दाखेरि हाम्रो कुण्डलीमा कुनै न कुनै भावमा ग्रहहरू बसेका हुन्छन्। त्यो जुन घरमा बसेको छ त्यो घरबाट हामीले 3 अगाडि र 3 पछाडि, जस्तै म त तपाईँलाई यहाँ एउटा स्क्रिनमा पनि देखाउन गइरहेको छु। जस्तै मानौँ यो एउटा कुण्डली हो, मानौँ लग्नमा कुनै ग्रह बसेको छ। अब योदेखि हामीले 1 2 3 अनि 1 2 3 यति भागभरिमा बसेका ग्रहहरू तिनका चाहिँ मित्र हुन्छन्। जस्तै यहाँनिर पनि भनेको छ है, त्यो भएर चाहिँ दोस्रो भाव, तेस्रो भाव, चौथो भाव र दशम, एकादश र द्वादश भनेको दोस्रो, तेस्रो, चौथो, दसौँ, 11 र 12 जुनसुकै भावमा होस् त्यो भावमा बसेका ग्रहहरू तिनका चाहिँ मित्र हुन्छन्। यो चाहिँ के हो त तत्कालिक मित्र हो भने चाहिँ हरेक कुण्डलीमा फरक फरक हुने भयो। म तपाईँलाई एउटा फेरि अर्को एउटा इक्जाम्पल दिन्छु, तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै यो तेस्रो घरमा कुनै पनि ग्रह बसेको छ भनेपछि अब यहाँदेखि 1 2 3 अनि 1 2 3 भने यति ग्रहहरू, यतिमा जुनसुकै पनि ग्रह छन् भने तिनीहरू के हुन्छन् त्यसको तत्कालिक मित्र हुन्छन् भने चाहिँ अरू भावमा बसेका चाहिँ शत्रु हुन्छन्। भने चाहिँ 5 6 7 8 9 यिनमा बसेका ग्रहहरू चाहिँ यसका शत्रु हुन्छन् भनेर भन्यो। अब तत्कालिक रूपमा हामीले शत्रु त हेऱ्यौँ, अब यिनको काम के हुन्छ त भन्दाखेरि चाहिँ जस्तै एउटा हामीले म्याथमा हेर्दाखेरि जुन प्लस माइनस माइनस अनि plus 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 minus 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 जस्तो कुराहरू हामीले सुनेका छौँ। जस्तै नैसर्गिक र तत्कालिक दुईटै प्रकारले साथी छन् भने चाहिँ, मित्र छन् भने चाहिँ तिनीहरू चाहिँ हाम्रो के हुन्छन् त अधिमित्र हुन्छन् भनेर भन्यो। नैसर्गिकमा पनि मित्र छ र तत्कालिक रूपमा पनि दुईटैबाट मित्र छ भने त्यो चाहिँ एउटा अधिमित्र हुने भयो। अनि दुईटै प्रकारले शत्रु छन् भने चाहिँ तिनीहरू चाहिँ अधिशत्रु हुने भए। अनि एक ठाउँबाट चाहिँ मित्र अर्को ठाउँबाट शत्रु भइसकेपछि तिनीहरू चाहिँ सम हुने भए, न मित्र न शत्रु। भने चाहिँ एउटा तात्कालिक रूपमा कि चाहिँ शत्रु हुनु पर्यो कि चाहिँ मित्र हुनु पर्यो, र नैसर्गिकमा पनि कि मित्र हुनु पर्यो कि चाहिँ शत्रु हुनु पर्यो। यिनी दुईटाको कम्बिनेसन छ भने चाहिँ त्यहाँनिर सम हुने भए। अनि त्यसपछि एक ठाउँबाट मित्र र अर्को ठाउँबाट चाहिँ सम भयो भने जस्तै मानौँ एउटा तत्कालिक लग्न कुण्डलीमा सूर्यदेखि दोस्रो घरमा बृहस्पति छ भने चाहिँ यो एउटा के हो तात्कालिक भयो होइन। तात्कालिक रूपमा के छ यिनीहरू चाहिँ मित्र छन्। अनि नैसर्गिकमा पनि यिनीहरू के हुन् त मित्र हुन् भने चाहिँ त्यहाँनिर मित्र मित्र चाहिँ अधिमित्र भए होइन। अब मानौँ तपाईँको चाहिँ यदि लग्न कुण्डलीमा तपाईँको सूर्य लग्नमा छ, सप्तम स्थानमा शनि छ भने चाहिँ तत्कालिकमा पनि शत्रु भए र नैसर्गिकमा पनि शत्रु भए भने चाहिँ यिनीहरू के हुन्छन् त अधिशत्रु हुने भए। अनि एक ठाउँबाट चाहिँ शत्रु र अर्को ठाउँबाट सम भएपछि तिनीहरू के हुन्छन् त शत्रु हुन्छन्। अब यसको प्रयोग केमा हुन्छ त भन्दाखेरि चाहिँ जो चाहिँ अधिमित्रको छ मित्रको छ त्यो घरमा चाहिँ शुभ फल दिने भयो। अनि शत्रुको छ अनि त्यहाँबाट चाहिँ हाम्रो अधिशत्रुको छ भने त्यहाँनिर फल राम्रो हुँदैन। अनि यदि चाहिँ त्यहाँनिर क्रूर ग्रह भयो भने अझ झन् धेरै खतरनाक फल आउँछन् भनेर वा भनौँ त्यो भावलाई चाहिँ त्यसले खराब गर्दछ भनेर भन्यो। अब हामीलाई चाहिँ दृष्टिको बारेमा दिएको छ। दृष्टिको बारेमा म फेरि पनि यहाँ स्क्रिनमा देखाउन गइरहेको छु। तपाईँको चाहिँ एउटा व्यक्ति यहाँनिर छ हैन, अर्को व्यक्ति यहाँनिर छ, यिनीहरू चाहिँ ठ्याक्कै के भन्छ त अपोजिटमा छन् भने चाहिँ यसले यसलाई देख्छ, यसले यसलाई देख्छ। भने चाहिँ हरेक ग्रहले आफूबाट सातौँमा देख्छन्। जस्तै 7 7 भनेर भनेको छ, सबै ग्रहले चाहिँ आफूबाट सातौँमा बस्छन्, देख्छन्। तर यहाँनिर चाहिँ तपाईँको शनि, मङ्गल र गुरु यी तिनवटाले चाहिँ अलिक फरक देख्छन् हैन। जस्तै 7 यहाँनिर छ भने चाहिँ शनिले 3 पनि देख्छ, 7 पनि देख्छ र 10 पनि देख्छ। भने चाहिँ शनिको के हुन्छ त 3 7 10 हामीले शनिको हेर्ने भयौँ। अब यसै गरी बृहस्पति यहाँनिर छन्, उसले एउटा चाहिँ आफूबाट सातौँमा देखे, अनि 5मा पनि देखे र 9मा पनि देखे भने चाहिँ 7 5 9मा चाहिँ बृहस्पतिको के पर्ने भयो, दृष्टि पर्ने भयो। मङ्गल जुन ठाउँमा बसेका छन् त्योबाट सातौँ त हुने नै भयो, अनि चारौँमा पनि देखे र आठौँमा पनि देखे भने चाहिँ मङ्गल जुन ठाउँमा बसेको छ त्यो फर इक्जाम्पल हैन, यो दृष्टि कस्तो हुन्छ त भन्दाखेरि मानौ बृहस्पति लग्नमा छन् भने चाहिँ हामीले के भन्यौँ, आफूबाट 5 7 9मा देख्ने भयो भने चाहिँ यहाँबाट 1 2 3 4 5 यसमा बृहस्पतिको दृष्टि पर्ने भयो, 6 7 यसमा पनि हुने भयो भने चाहिँ 7 8 9 यसमा पनि बृहस्पतिको दृष्टि पर्ने भयो। अब यसैमा चाहिँ मङ्गललाई हेरौँ है त। मङ्गलको लागि मानौँ मङ्गल चाहिँ तपाईँको चौथो घरमा मङ्गल बसेका छन्। हामीले के भन्यो त यसलाई 4 7 8 यिनमा चाहिँ यिनले देख्छन्। अब 4 7 8 1 2 3 4 5 6 7 8 भने 4 7 8 जुन ठाउँमा बसे पनि त्यहाँबाट आफूबाट चाहिँ चौथो दृष्टि, सातौँ दृष्टि र आठौँ दृष्टि चाहिँ देख्छन्। यो दृष्टि कस्तो हो त भन्दाखेरि चाहिँ पूर्ण दृष्टि हो है, पूर्ण दृष्टि। जम्मा जम्मै दृष्टि 4 प्रकारका छन्। एउटा चाहिँ पूर्ण दृष्टि, त्रिपाद दृष्टि, अनि आधा दृष्टि र चौथा दृष्टि, यसरी हुन्छ। तर मेन गरेर चाहिँ हामीले पूर्ण दृष्टिलाई मुख्य रूपमा हेर्छौँ, अरू दृष्टि एकदम रियर केसमा हेर्छौँ, किनभने यो पूर्ण दृष्टिले 100% फल दिन्छ, अनि त्रिपादले 75% फल दिन्छ, अनि चाहिँ यसले चाहिँ आधा दिन्छ भने चौथाले चाहिँ 25% मात्रै फल दिन्छ भने चाहिँ सबभन्दा धेरै फल दिने को रहेछ त पूर्णले फल दिने रहेछन्। अब यो त भयो। अब यसैमा चाहिँ तपाईँको चाहिँ दृष्टिको कुरा गर्दाखेरि अर्को इक्जाम्पल पनि दिउँ। यो एउटा मानव कुण्डली छ, यसमा चन्द्रमा दशम भावमा छन्। अनि दशम भावको चाहिँ चन्द्रमाले कुन ठाउँमा पूर्ण दृष्टिले देख्छ भन्दाखेरि चाहिँ सातौँमा पूर्ण दृष्टिले देख्छ भने चाहिँ आफूबाट सातौँ 1 2 3 4 5 6 7 भने चाहिँ आफूबाट सातौँमा चाहिँ यसले पूर्ण दृष्टिले देख्ने भयो। यसरी चाहिँ हामीले दृष्टिलाई गन्छौँ है। अब यहाँनिर हामीले के के दिएको छ त्यो हेरौँ। हामीले चाहिँ ल सूर्यको पूर्ण दृष्टि 7, अनि त्रिपाद भनेको 4 र 8, अनि आधा चाहिँ 5 र 9मा हेर्ने भयो, अनि चौथाइ चाहिँ 3 र 10मा हेर्ने भयो। हामीले अघि नै कसरी हेर्छ भन्ने कुराहरू पनि त्यहाँनिर देखिसकेका छौँ। अनि चन्द्रमाको पूर्ण दृष्टि 7, अनि त्रिपाद 4 र 8, अनि आधा 5 र 9 र 3 र 10 चाहिँ चौथाइ। मङ्गलको 4 8 र 7 पूर्ण दृष्टि, अनि त्रिपाद दृष्टि हुँदैन, अनि आधा चाहिँ 5 र 9, अनि चौथाइ भनेको 3 र 10 भनेको आफू जहाँ बस्छ त्यो ठाउँमा चाहिँ 3 र 10 चाहिँ यसले चौथाइ देख्छ। अनि बुध आफू जहाँ बसेको छ त्यहाँबाट सप्तम स्थानमा पूर्णले देख्छ, 4 8 त्रिपादले, अनि 5 र 9 चाहिँ ठ्याक्कै आधा, अनि चौथाइ चाहिँ 3 र 10। यो चाहिँ तपाईँको हरेकको सेम सेम छ हैन। यो चाहिँ तपाईँ त्रिपाद हेर्नुभयो भने 4 8 छ, अनि आधा हेर्नुभयो भने 5 र 9 छ, चौथाइ छ भने 3 र 10 छ। अनि 3 र 10 चाहिँ चौथाइ जुन छ त्यो 3 र 10 चौथाइ अरूले देख्छन्, तर शनिले चाहिँ त्यसलाई पूर्णले देख्छ। अनि 4 र 8 चाहिँ त्रिपाद छन्, सबैले 4 र 8मा चाहिँ त्रिपाद देख्छन् भने मङ्गलले चाहिँ त्यसलाई पूर्णले देख्छ। अनि बृहस्पति जुन चाहिँ हाम्रो 5 र 9 आधा जसले जसले देख्छन् ती सबैले 5 र 9 आधा देख्ने भए।
बृहस्पतिले चाहिँ त्यसैलाई पूर्ण रूपमा देख्छन् भने चाहिँ यहाँनिर तल मजाले हामीले देख्न सक्छौँ टेबलमा। अनि सूर्यको 7 स्थानमा पूर्ण दृष्टि हुन्छ। अनि 4 8 मा चाहिँ 3/4 दृष्टि हुन्छ भनेर यहाँनिर चाहिँ हामीलाई दिएको छ है। हामीले चाहिँ माथि मजाले बुझेका छौँ। त्यसपछि अब यहाँनिर के भन्यो भन्दाखेरि चाहिँ हरेक ग्रहको स्वरूप अनुसार लक्षण हामीले कसरी हेर्ने त, के के कुराहरू हेर्ने, अनि हरेक ग्रहको चाहिँ काल कति समयको हुन्छन्, त्यसको जाति के हो, त्यसको गुण के हो, रजोगुण हो कि सत्वगुण हो कि तमोगुण हो कि, त्यसको चाहिँ ऋतु के हो, अनि कुन कुन ग्रहले के के कुराको चाहिँ एउटा जिम्मेवारी लिन्छन् त भन्ने कुराहरू हामीले अबको यस कुरामा चर्चा गर्न गइरहेका छौँ। जस्तै सूर्यको समय हुन्छ आधा वर्ष हैन, अनि जात के हो त क्षत्रिय, गुण के हो सात्विक, ऋतु के हो ग्रीष्म। यसलाई प्रयोग गर्ने कसरी त भन्दाखेरि चाहिँ जस्तै हामीले सूर्यको जाति के हो भने क्षत्रिय भन्यो हैन। जस्तै मानव लग्नमा सूर्य छ अनि त्यो जातक चाहिँ एउटा क्षत्रियको जस्तो स्वभाव देखाउने भयो हैन। जात कति प्रकारका छन्? चार प्रकारका छन्। क्षत्रियले के गर्छ, एउटा हामीले भन्छ युद्ध गर्नेवाला व्यक्ति भनेर भन्छौँ नि त, एउटा चाहिँ तपाईँको हरेक ठाउँमा तात्तिने मान्छे कि। अब यदि त्यही ठाउँमा चाहिँ तपाईँको अनि ब्राह्मण हुन्थ्यो भने त्यसले चाहिँ शान्त रहेर होइन, कसैको चाहिँ त्यही ब्राह्मण जातिसँग सम्बन्धित कर्म गरेर त्यसले आफ्नो काम गर्थ्यो भनेपछि क्षत्रियले के गर्छ, अलि त्यहीँभित्र थोरै एउटा के गर्ने जोस जाँगर आउँछ, त्यो पनि कस्तो भन्दाखेरि चाहिँ भौतिक रूपमा गर्नु पर्यो। त्यसलाई चाहिँ तपाईँ हात खुट्टा नचलाएर बस्न सक्दैन। यदि दशम भावमा सूर्य छ भने त्यो जातकले चाहिँ क्षत्रिय जस्तो कर्म गर्ने भयो भन्ने कुराहरू चाहिँ हामीले हेर्छौँ। अनि त्यसको गुण के हो त सात्विक गुण हो हैन। भनेपछि चाहिँ यहाँ आधा वर्ष भनेर भन्यो, जस्तै हामीले चाहिँ तपाईँ आधा वर्षलाई 6 महिना भन्छौँ हैन। अनि त्यो 6 महिनालाई हामीले दुईवटा कुरा, जस्तै चाहिँ हामीले जुन उत्तरायण र दक्षिणायन भनेर भन्छौँ नि, त्यहाँमा के के छ, 6-6 महिनाको छ। 6-6 महिना भनेको के हो, त्यसलाई चाहिँ हामी आधा वर्ष भनेर भन्छौँ। अब यसरी चन्द्रमा 2 घडी जाति के हो त वैश्य जाति भनेको व्यापार गर्ने जाति भन्नुभयो कि यो चन्द्रमा। सात्विक, जस्तै अब यिनीहरू दोस्रो भावमा छन् भने चाहिँ यिनको खाना कस्तो हुन्छ त सात्विक खाना हुन्छ, उसको आनी बानी के हुन्छ त सात्विक जस्तो हुन्छ। अनि चन्द्रमा चाहिँ वर्षा ऋतुको प्रतिनिधित्व गर्दछन्। मङ्गलको एक दिन हुन्छ काल, अनि जाति क्षेत्रीय जाति भयो। जस्तै तपाईँ आर्मी पुलिसहरूमा जाने व्यक्तिहरू के गर्छन्, पुरै लडाइँ झगडा गर्नलाई रेडी हुन्छन्, एउटा हरेक टाइममा बिहानदेखि लिएर साँझसम्म एक्टिभ एक्टिभ हुन्छन्, त्यति धेरै शान्त रहेर बस्न मन लाग्दैन, केही न केही काम गरिहालौँ भन्ने खालको हुन्छ। र त्यसमा पनि भित्र पनि अब त्यसलाई खाली बस्न खासै त्यस्तो मिल्दैन होइन। 24 घन्टा एउटा चाहिँ एक्टिभ मोडमा रहने खालको को हुन् त क्षेत्रीय जातका हुन्। अनि त्यो तामसिक भयो। तामसिक जस्तै दोस्रो भाव भनेको के खानपिन हो। दोस्रो भावमा यदि मङ्गल छ भने चाहिँ त्यहाँनिर चाहिँ यिनीहरूले खानपिन पनि तामसिक खानेकुराहरू खाने भए भने चाहिँ यसो के हुन्छ त मङ्गलको ग्रीष्म ऋतु हुन्छ। अनि बुधको 2 महिनाको समय, अनि जाति के हो त शूद्र जाति, राजसिक गुण अनि शरद ऋतु। यो जस्तै तपाईँ राजसिक भनेको के हो, एउटा राजाले खाने खाना भन्छ नि हामीले, राजाको जस्तो बानी व्यवहार भने त्यति धेरै सङ्घर्ष नगर्ने, मजाले आरामसँग बस्ने गर्ने, त्यति धेरै दौडधुप नगर्ने खालको हुन्छन् हैन। अब बृहस्पतिको 1 महिनाको समय हुन्छ। अनि जाति के त ब्राह्मण जाति भन्ने चाहिँ दोस्रो भावमा यदि बृहस्पति छ भने त्यसले चाहिँ ब्राह्मण जातिसँगको कर्म गर्ने भयो हैन। यदि चाहिँ सप्तम भावमा बसेको जुन पनि ग्रह छ त्यो अनुसारको चाहिँ जातकको श्रीमती हुने भइन्। यदि सप्तम भावमा बृहस्पति छ भने त्यहाँनिर चाहिँ जातकले ब्राह्मण खालको श्रीमती ल्याउने भयो। अनि सूर्य मङ्गल छ भनेदेखि चाहिँ क्षेत्रीय गुण भएको श्रीमती या श्रीमानसँग विवाह गर्ने भए। अनि गुण सात्विक गुण भयो। अनि हेमन्त ऋतु चाहिँ बृहस्पतिको हुन्छ। अनि शुक्रको 15 दिन, यो पनि ब्राह्मण जातिको, अनि यो चाहिँ राजसिकमा पर्यो। अनि चाहिँ राजसिकमा कुन कुन पर्यो त भन्दाखेरि राजसिकमा चाहिँ शुक्र र बुध परे। अनि सात्विकमा सूर्य, चन्द्रमा, बृहस्पति। अनि तामसिकमा चाहिँ मङ्गल र शनि। त्यसपछि शनि चाहिँ एक वर्षको समय हुन्छ। अनि त्यहाँ मलेच्छ भनेको अलिक तल्लो जाति भयो। तामसिक, गुण अनि शिशिर ऋतु। अनि यसमा त अब के भन्यो भन्दाखेरि चाहिँ कुन कुन ग्रहबाट के के कुराहरूको विचार गर्न सकिन्छ भन्ने कुराहरू तल दिएको छ। यदि दिनमा जन्म भयो भने सूर्य पितृकारक हुन्छ। यदि रात्रिमा जन्म भयो भने चाहिँ यो चाचा भनेको चाहिँ बाबाको भाइ वा दाइ भनेर भन्छौँ हामीले, त्यसको चाहिँ चाचाको कारक हुने भयो। अनि शरीरमा चाहिँ दक्षिण नेत्र भनेको चाहिँ हाम्रो राइट आईलाई हामी चाहिँ सूर्यले हेर्ने भयो। यदि सूर्य खराब छ भने चाहिँ हाम्रो दाहिने आँखा चाहिँ खराब हुन्छ भनेर भन्न सकिन्छौँ। अनि रात्रिमा जन्म भयो भने चाहिँ चन्द्रमा मातृको कारक हुन्छ। दिनमा जन्म भयो भने मौसी भनेको मम्मीको दिदी बहिनी भनेर भन्न मिल्छ। अनि शरीरमा चाहिँ बायाँ नेत्रको भने चाहिँ बायाँ आँखाको अधिपत्य चन्द्रमासँग हुन्छ। मङ्गलबाट चाहिँ हामीले छोटा भाइ भनेको भाइ बहिनीलाई हामी मङ्गलबाट गर्छौँ भने चाहिँ बुध भनेको हाम्रो आफ्नै सन्तान छैनन्, हामीले चाहिँ सन्तान अरूबाट ल्याएको, जस्तै हामीले एडप्ट गरेको भनेर भन्छौँ नि त, त्यस्तो खालको चाहिँ बुधले हेर्ने भयो भने चाहिँ बृहस्पति भनेको दाइले हामी बृहस्पतिबाट हेर्छौँ। अनि शुक्र चाहिँ यदि दिनमा जन्म भयो भने शुक्र मातृकारक हुन्छ, रात्रिमा जन्म भयो भने चाहिँ मौसीकारक हुन्छ भनेको जस्तै हाम्रो चाहिँ अन्टी भनौँ न, त्यस्तो खालको हुन्छ। अनि शनि भनेको चाहिँ यदि दिनमा जन्म भयो भने चाहिँ चाचाको कारक भनेको बाबाको दाइ भाइ, अनि रात्रिमा जन्म भयो भने चाहिँ शनिले पनि पितालाई हेर्ने भयो हैन। अनि अब सूर्य भनेको हाम्रो शरीरको आत्मा हो, एउटा काल पुरुषको आत्मा हो। चन्द्रमा शरीर हो। जस्तै सूर्य जुन भावमा हुन्छ त्यो भावसँग चाहिँ हाम्रो जुन एउटा सोलको कनेक्सन हुन्छ, आत्माको कनेक्सन हुन्छ। हाम्रो आत्मा कहाँ गएर खुसी हुन्छ त भन्दाखेरि चाहिँ एउटा सूर्य जुन भावमा बसेको छ त्यो भावमा गएर हुन्छ। जस्तै एउटा हाम्रो मानव शरीर चाहिँ त्यहाँभित्र के हुन्छ, एउटा आत्मा हुन्छ। त्यो यदि आत्मा नै भएन भने शरीरको केही काम हुन्छ त हुँदैन नि त। त्यस्तै नै सूर्य जुन भावमा बसेको छ त्यो भावसँगको सम्बन्धित मान्छेले कर्म गरेन भने त्यहाँनिर अलिक गाह्रो हुन्छ भनेर भन्छ। चन्द्रमा भनेको शरीर हो, मङ्गल भनेको चाहिँ अनि मङ्गल आदि पाँच ग्रहलाई चाहिँ पाँचवटाको पाँच ज्ञानेन्द्रियको अधिकार हुन्छ। हाम्रो शरीरमा पाँचवटा ज्ञानेन्द्रिय छन्, तिनीलाई चाहिँ पाँचवटा ग्रहको पाँचवटा अधिकार हुन्छ भनेर भन्यो। अनि जस्तै सूर्य र मङ्गल चाहिँ तपाईँको तेजको कारक हो, अनि अग्नि तत्त्व हो। जस्तै सूर्य दिनमा छ भने चाहिँ लाइट एउटा चाहिँदैन नि त, पुरै तेज हुन्छ भनेको चाहिँ तिनीहरू अग्निकारक ग्रह हुन् भनेर भन्न मिल्यो। अनि चन्द्रमा र शुक्र चाहिँ रसको कारक हो, जुनसुकै पनि रसको कारक हुन आउँछ। जस्तै हामीले खानेपिने भयो होइन, अनि दुध दही हुन्छन्, अनि चाहिँ तपाईँको जुनसुकै पनि एउटा रस लिक्विडसँग सम्बन्धित कामहरू आउँछन्, लिक्विडसँग सम्बन्धित कुराहरू आउँछन् भने त्यहाँनिर चाहिँ चन्द्रमाले हेर्छ। अनि त्यसै गरी चाहिँ बुधलाई चाहिँ बुध भनेको चाहिँ हाम्रो हुन्छ पृथ्वी तत्त्व हुन्छ। हाम्रो शरीरमा चाहिँ पृथ्वी तत्त्व के हो त भन्दाखेरि चाहिँ त्यहाँनिर पृथ्वीको कारक तत्त्व बुध भयो। अनि बृहस्पति चाहिँ आकाश तत्त्व हो। अनि यसले चाहिँ हाम्रो कान सुन्ने, जस्तै आकाशलाई के गर्छ, हाम्रो आकाश भनेको जुन हामीले केही कुरा सुन्नलाई कानमा हावाहरू भएर आउँछ। जस्तै मैले अहिले भनेको कुराहरू चाहिँ तपाईँले सुन्दै हुनुहुन्छ, त्यो चाहिँ एउटा यही फोनको माध्यमबाट हावाको रूपमा गएर तपाईँको कानसम्म पुगेको छ भनेदेखि चाहिँ एउटा जुन कानमा खाली ठाउँ हुन्छ त्यो खाली ठाउँमा चाहिँ आवाजले लगेर आवाज दिन्छ। अनि त्यसपछि शनि, राहु र केतु चाहिँ वायु प्रधान हुन् भने चाहिँ वायु तत्त्वका ग्रहहरू हुन्। अनि त्यसपछि चाहिँ वायु भनेको जस्तै हाम्रो शरीरमा चाहिँ कसैको जुन कसैले टच गर्यो भने हामीलाई थाहा हुन्छ, त्यो शनिको र राहु केतुको कारणले गर्दाखेरि हुन्छ। अब यसको काम के हो त भन्दाखेरि चाहिँ यदि बृहस्पति कमजोर अवस्थामा छ भने चाहिँ मान्छे कान नसुन्ने बहिरा हुन्छ या चाहिँ कम सुन्ने हुन्छ। जस्तै हामीले अघि नै माथि चाहिँ बृहस्पतिलाई हामीले त्यहाँनिर जुन कानको बारेमा श्रवण इन्द्रिय भनेर भन्छ, त्यो यदि कमजोर छ भनेदेखि चाहिँ मान्छेले कान कम सुन्ने हुन्छ। अनि राहु, गुलिक अनि केतु सूर्य को शत्रु हुन्। यदि त्यही कारणले गर्दाखेरि चाहिँ मान्छेको आत्मा र शरीरमा दुःख सङ्घर्ष पुर्याउँछन् भनेर यहाँनिर भन्यौँ। अनि गुलिक भनेको चाहिँ जस्तै शनिको छोरा हुन्छ, यो कुनै पनि ग्रह होइन, अनि यो चाहिँ ठाउँ अनुसार फरक फरक हुन्छ भनेर हामीले भन्यौँ। हामी चाहिँ आज यतिसम्म गर्छौँ, किनभने हाम्रो भिडियो धेरै लामो हुँदैन, सर्ट एन्ड स्विट हुन्छ। त्यही भएर हामी चाहिँ भोलिबाट चाहिँ 27 नम्बरको श्लोकको अर्थतर्फ लाग्दछौँ। अब हामीलाई चाहिँ कुन कुन ग्रहहरू शुभ र कुन ग्रह चाहिँ अशुभ हुन्छ लगायत विभिन्न कुराहरू हामीलाई अब अर्को भिडियोमा जान्नेछौँ है त।